स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ ट्रेड टावर र सानवी इनर्जी कम्पनीको बारेमा भिडियो लिएर आएको छु। भिडियो चाहिँ छोटो मिठो कुरा गरौँ, म धेरै कुरा गर्दिनँ। आज कम्पनीको सेयरमा चाहिँ पहिलो दिन कारोबार भएको छ। हुन त यो हिजै कारोबारमा आउन पर्ने सेयर हो। हिजो यसको प्रि ओपनमा चाहिँ यसको कारोबार नभएको कारणले गर्दाखेरि हिजो दिनभरि नै कारोबार भएको थिएन नै। आज भने ट्रेड टावर कम्पनी लिमिटेडको सेयरमा चाहिँ कारोबार भएको छ र धेरैजनाले सोध्नुहुन्थ्यो यसको सेक्टर के हो, धेरैजना झुक्किनु भएको थियो। मैले हजुरहरूलाई पहिले पनि भनेको थिएँ, एकपटक त मैले पनि यसलाई चाहिँ ट्रेडिङ सेक्टरमा पर्ने कम्पनी भनेको थिएँ, तर यो चाहिँ अदर सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ र धेरैजना चाहिँ विशाल बजारसँग चाहिँ कम्पेयर गर्नुभएको छ। यो कम्पनीको सेयर चाहिँ विशाल बजारसँग चाहिँ कम्पेयर गरेर चाहिँ मिल्दैन। आज कम्पनीको सेयर चाहिँ दिनभरिमा यो कम्पनीले 10%ले सर्किट लगाएर पर किता 402.70मा बन्द भएको छ भने आज दिनभरिमा यसको 590 किताको कारोबार भएको छ। त्यस्तै आज सबैभन्दा धेरै बाई गर्नेमा चाहिँ ब्रोकर नम्बर 57ले 460 किता बाई गरेको छ भने टप सेल गर्नेमा चाहिँ ब्रोकर नम्बर 58ले चाहिँ 85 किता सेल गरेको देखिन्छ। त्यस्तै 10 किता आइपिओ पर्ने साथीहरूले चाहिँ आजको दिनमा चाहिँ यो कम्पनीको सेयर चाहिँ होल्ड गर्ने साथीहरूले चाहिँ 4027 रुपियाँ चाहिँ आफ्नो पोर्टफोलियोमा भित्राउन सफल हुनुभएको छ भने त्यस्तै यो कम्पनीको सेयरमा चाहिँ ट्रेड टावर कम्पनीको सेयरमा चाहिँ बाई डिमान्डतर्फ हेर्दाखेरि कम्पनीको सेयरमा चाहिँ 5,46,000सम्मको बाई डिमान्ड आएको थियो र यो कम्पनी चाहिँ कतिसम्म पुग्छ भन्दा पनि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि लगानीकर्ताहरूले कतिसम्म होल्ड गर्नुहुन्छ त्यति बेलासम्म चाहिँ हामी यो कम्पनीलाई के गर्छौँ त हामी पनि होल्डमै बस्छौँ भनेको छौँ र हामी पहिलो टार्गेटलाई यसलाई 1000 पर किता राखेका छौँ। किन भन्दाखेरि कम्पनीको सेयरमा चाहिँ एकदमै सप्लाई आएको छ। आज नै यो कम्पनीको सेयरमा चाहिँ 590 किताको सप्लाई आएको थियो। यही कम्पनीको सेयरलाई एकचोटि हामीले प्योर कम्पनीसँग हेर्दाखेरि चाहिँ प्योर कम्पनीमा पहिलो कारोबार दिनमा चाहिँ 120 किताको कारोबार भएको थियो जम्मा, जसको मार्केट प्राइस 318 रुपियाँ हुँदाखेरि जम्मा 120 किताको कारोबार भएको थियो। यो कम्पनीको सेयरमा चाहिँ 590 किताको भनेपछि ट्रेड टावर कम्पनीमा एकदमै धेरै सप्लाई आएको छ। दामोदर देवकोटा सरले चाहिँ हिजो लेख्नुभएको थियो कारोबारमा किन नआएको होला भन्नुभएको थियो। मैले अघि नै पनि भनिसकेँ तपाईँहरूलाई प्रि ओपनमा कारोबार नभएको कारणले गर्दाखेरि हिजो कारोबार पाएको थिएन। धेरैजना साथीहरू चाहिँ आत्तिनुहुन्छ होइन, नेप्सेमा चाहिँ सेयर कहिले आउँछ, सूचीकृत कहिले हुन्छ भन्नुहुन्छ। म तपाईँहरूलाई कुनै पनि कम्पनी चाहिँ नेप्सेमा सूचीकृत हुनुभन्दा अगाडि नै जानकारी दिनेछु। तपाईँहरू चाहिँ धेरै भिडियोहरू हेरिराख्नु पर्दैन भन्छु नि मैले। तपाईँहरूलाई विकास हाइड्रो पावर पनि धेरैजना साथीहरूले सोध्नुभएको छ, त्यो कम्पनीलाई मैले तपाईँहरूलाई भनेको छु तपाईँहरू भदौको 1 गतेसम्म त्यो कम्पनीको बारेमा कुनै पनि न्युज हेर्नै पर्दैन कि नेप्सेमा कारोबार कहिले हुन्छ, डिमान्डमा कहिले आउँछ होइन। किन भन्दाखेरि एक महिना जति हामीलाई कुनै पनि सेयर चाहिँ सबै प्रक्रियाहरू पुर्याउन टाइम लागेको छ, कुनै कुनै कम्पनीले अलिक बढी लाग्छ होइन। अब त्यस्तै साथीहरू सानवी इनर्जीको सेयर चाहिँ नेप्सेमा सूचीकृत भएको छ। कम्पनीको चाहिँ 88 लाख किता चाहिँ सूचीकृत भएको छ। कम्पनीको सेयर चाहिँ हजुरहरूको साउन 4 गतेदेखि कारोबार हुनेछ। अब आउने आइतबारदेखि चाहिँ कारोबारमा आउनेछ सानवी इनर्जी लिमिटेडको सेयर। यसले पनि कति पायो त भन्दाखेरि ओपनिङ रेन्ज यो कम्पनीले 120.74 पैसादेखि 362.22 पैसा चाहिँ यसको पहिलो ओपनिङ रेन्ज तोकिएको छ। भने पछाडि यो कम्पनीको सेयर चाहिँ पहिलो दिन कारोबारमा आउँदाखेरि 362.22 पैसा चाहिँ यसको पर किता रहनेछ। र साथीहरू अर्को कुरा यो ट्रेड टावर कम्पनीको चाहिँ तपाईँहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ कतिसम्म होल्ड गर्ने भन्दा नि हामी चाहिँ अहिले यो कम्पनीलाई चाहिँ 1000 पर कितासम्म हेर्नेछौँ। त्यस पछाडि मात्रै हामी चाहिँ सजिलो ज्ञान हेर्ने सम्पूर्ण साथीहरूले चाहिँ सेल टार्गेट राख्नेछौँ। तपाईँहरू जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू अहिले तत्काल चाहिँ नबेच्नु होला, म तपाईँहरूलाई बेच्ने समय आए पछाडि आफै भनिदिनेछु होइन। त्यो कारणले गर्दा अरूहरूले सेल गर्ने गर्न दिनु, तपाईँहरू चाहिँ मेरो भिडियो हेर्ने साथीहरू चाहिँ होल्ड गर्नु होला। किन भन्दाखेरि हामी गार्डियन माइक्रो लाइफ इन्सुरेन्सदेखि लगातार चाहिँ अपडेटमा आएका छौँ। हस्त साथीहरू आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।